को दिन कस्तो राम्रो भएछ है। फेवातालमा झै रहेछ, तर यहाँको पानी चाहिँ सफा छ। लाइन हामीबाट कति टाढो पऱ्यो यहाँबाट स्मृति?
यो 20 मिनट्स।
ए साह्रै टाढो त नरहेछ है।
नेपालमा चाहिँ यसलाई
कस्तो मजाको रहेछ नि।
युट्युबलाई ठिकै फेमस छ।
नकराउनु। हामी आज 5जना आएछौँ घुम्नलाई। दिन पनि ठिक्क भएको है, वेदर कस्तो राम्रो भयो।
है।
ल
वाटर स्पोर्टहरू कहाँ यहाँ त अर्को पालि त कनोइङ गर्न आउनुपर्ने जस्तो।
ए यस्तो खेल्ने ठाउँ रहेछ बच्चाहरूलाई पनि। प्राइस चाहिँ यहाँ लेखेको रहेछ, यहाँ रहेछ, हायर गर्न पाउने छ। यस्तो बनाएछ नि त, मजाको फोटोहरू यता आएछ। घाम लाग्छ, हल्का चिसो छ तर त्यति साह्रो चिसो त होइन। सानो क्याफे रहेछ त्यहाँनिर, अब त्यहाँ खाने भन्छन् कि यतापट्टि खाने हो थाहा छैन। त्यो मजाको रहेछ नि त बस्ने ठाउँ। सानो लज रहेछ भित्रभित्र, क्याफे रहेछ, ड्रिङ्कहरू रहेछ यहाँ। कस्तो मजाको ठाउँ रहेछ नि त। हाम्रो नेपालको फेवाताललाई यस्तै बनाएको सफा कति राम्रो हुन्थ्यो है। यसो त छ त नि।
हामी काठमाडौँको कन्टेनरमा आइपुग्यो भनेको क्या।
ल यता चाहिँ यस्तो रहेछ, चिया खाने ठाउँ हाम्रो यहाँ।
त्यतिकै काले मान्छे
म त घामै मनपर्छ, घाम मजा लाग्छ, तातो।
माइजू त कस्तो गार्डन पनि
मेरो चिया नखाने दुध त म त
चिनी पनि भयो।
भयो। यसो भनेको त कफी क्या
दुईटा दुईटा उस राख्यो त।
ल ल गफ गर्दै चिया खानु, यता नहेर्नु। Thank you.
मजाको आनन्द आउने ठाउँ रहेछ कि।
नर्मल है। ल ल ऱ्यान्डम नाइस वान।
चिया लिन्छु म त्यसो।
कस्तो कुराले बनाएको है, जाडोमा त चल्दैन होला।
फेरि भयो होला, फोटो भयो पुग्छ होला।
यहाँबाट एङ्गलबाट।
खिच।
यस्तो कफी सपहरू त एभ्री लेकमा छ, यस्तै यस्तै डिजाइनको हुन्छ नि हजुर। कतिको त माथि जिम पनि छ, यता माथि जिम गर्ने, तल फोटो फाइदा गर्ने ठाउँहरू छ।
ए है, हामी चाहिँ चिया खाएर निस्कियो। अब फेरि अर्को ठाउँ पनि छ भन्छ, त्यहाँ जाने।
हेलो, फोटो खिचेर आएको।
हेलो हेलो, खिच्यो फोटो? हो, हामी पनि खिचौँ न यतातिर भिडियो।
मेरोमा चाहिँ ड्रिङ्क सकेछ र।
लालक भन्ने, लालक भन्ने ह्यारी पोटर सुट गरेको अरे त्यसमा।
केले?
ए हो, ए
लालकमा।
ए यो ठाउँमा अघि त्यहाँ,
होइन होइन, अर्को भिलेजमा,
होइन, अब
अब अर्को ठाउँमा। अब जाने कता रे हामी?
पोर्चुगलको एउटा भिलेज
हामी अब बिब्बरी
यहाँबाट कति टाढा हो?
यहाँबाट 15-20 मिनट अनि लालकमा पनि जाऊँ ल, त्यही नजिकै होला।
ए हो, त्यस्तो भन्न खोजेको क्या, त्यही भएर मैले चाहिँ भन्न खोजेको के हो भने अब टाउको दुख्ने काम गर्नुहुन्न।
Don't worry कि। त्यो भएर मैले तिमीलाई नभनेर ठ्याक्कै भान्जा भान्जीलाई भन्छु भनेर ट्याक्कै सुनाइहाल्छु। त्यो भएर चुप्प लाएर बसेर आनन्द भयो, डिस्कसनै आइरहेको थिएन कि है, आनन्द भइरहेको थियो।
होइन होइन, त्यो भनेको मेरो विचार त्यस्तो हो क्या।
किनभने मेरो चाहिँ कहाँ पुगिसक्यो भने स्कटल्यान्डको होइन रोबर्ट ब्रुस
एकछिन एकछिन पर्खिनु त, कस्तो राम्रो रहेछ यहाँ खिच्नु पऱ्यो। आहा ए हो,
होइन, यहीँ आउनुपर्छ माइजू, यहाँ रोकेर। हजुर,
अहिले
10 पल्टसम्म एट्याक गर्दा पनि त्यो हारेको अरे के।
कस्तो राम्रो घर भाइ। आहा
ए
अनि हारेर त्यो चाहिँ हैरान भएर एउटा केभमा बसिरहेको थियो अरे के। अनि क्याहरू के त्यो ऊ चलाउने
त्यो रुख कस्तो मजाले उयो गरेको भाइ, त्यो
मान्छेहरू हेर्नु न, बस बस रोकेर आछ।
यिनीहरू हेरेर पर्खाल हेर्दा कि यिनीहरूले आफूलाई प्रोटेक्सन गरे होला उहिले उहिले के होइन, प्रोटेक्ट गरे होला।
माथि माथिसम्मै छ।
चरास ए कति माया लाग्दो देखेको भाइ।
सानो
यो ठाउँको नाम के भने रे स्मृति?
बिब्बरी।
बिब्बरी। ए लाइन हामीबाट त आधा घन्टै लाग्यो होला यहाँ आउनु होइन?
यहाँ यस्तो सानो सानो भिलेजहरू लाइन हाम्रो वरिपरि।
ए यस्तो हरियो कति राम्रो। त्यही त।
सिकाउँछ त्यो अगाडि नै कि।
अँ त नि है, लुगा सुकाएको यहाँ कस्तो मजाले नेपालमा जस्तै
Seems like a waste not to.
राम्रो देखेको है। आहा नि काम सुरु भयो क्या त्यसको बिचरा हिजो 1 तारिकबाट। यहाँ कस्तो राम्रो देख्ने रहेछ भाइ। आहा नि ए यो होला है यो ठाउँ।
बिगबरी
अँ बिबेर यो ठाउँको नामै रहेछ। मजाको ठाउँ रहेछ।
कस्तो फोटोजेनिक छ है।
अँ त अँ कस्तो मजाको ठाउँ रहेछ भाइ। अहिले मामा हामी फोटो खिचौँला। के हो यो?
आर्लिङटन रो बट एन्ड रिपेयर तालचा लागेको के रोयल सोसाइटी अफ आर्ट्स रे 1929मा बनेको। आमा भनेपछि त होइन।
यो ताल चाहिँ यहाँबाट के हो? लेटर बक्स हो होइन? हो?
जस्तै लाग्यो। नेसनल ट्रस्टको प्रपर्टी लेटर बक्सै जस्तो छ के अरे हेर्दा त।
अँ ए कस्तो राम्रो भाइ। हाम्रो नेपालको गाउँघरको बाटोहरू यस्तै बनायो भने त कति राम्रो देख्थ्यो है।
कति राम्रो देख्थ्यो भाइ।
यहाँबाट यसरी खिच्नुपर्छ होला फोटो।
खिच्ने कस्तो राम्रो आउँछ यताबाट। हिँड्नु न त्यहाँ। आज हामी बिबरीमा यसरी घाम लाहा।
ल्याउने रहेछ कि यहाँ?
कहिले पनि देखेको थिएन भाइ।
उताबाट ल्याएको त गाडी त भाइ। ए पार्किङ यहाँ रहेछ कि हो?
गाडी ल्याएको चाहिँ देखेको थिएँ। गाडी ल्याएको त देखेको थिएन मैले कहिले नि भाइ।
कताबाट आएछ मान्छे बस्छ यहाँ?
त्यही त नि, बस्दै बस्दैन होला यो घरमा।
हो त नि।
ए यस्तो होला नि युट्युब।
कति धेरै मान्छे छन्। सबै बिबरी भिलेज एक्सप्लोर गर्न आएको होला नि।
है यताबाट पनि मजाको देखिन्छ।
त्यहाँ यस्तो छ, यहाँ ग्रुपमा फोटो खिच्दैछन्।
यहाँबाट यसो खिच्दा उता आउँछ होला है। यता पनि राम्रो आउँछ। म फोटो खिचिदिन्छु है।
उतापट्टि नि यस्तो छ, फोटो खिच्नलाई रेडी। यहाँ फुलहरू फुलेछन्। माइजू रेडी, भाउजू क्यामराम्यान।
यताबाट हिँड्ने ठाउँ रहेछ। ल जाऊ जाऊ, मान्छे आयो पछाडिबाट।
हिँड्नु म भिडियो खिचिदिन्छु उता पुलमा।
ल पुनम कता गयो?
चिसो भएको है रुख भएर।
अँ तर ठिक्क छ
ए यताबाट कति राम्रो देख्दो रहेछ रुख। मैले त यताबाट पो खिचिरहेको थिएँ।
है। अँ है कस्तो राम्रो देखेको भाइ।
है यताबाट पो राम्रो देख्दो रहेछ।
है यताबाट कस्तो राम्रो देखेको।
अँ के
त्यो घर छेकिने रहेछ अलिकति रुखले है।
घर चाहिँ अब चाहिँ छेकिन्छ।
अँ यस्तो होइन, यहाँ त सधैँ यस्तै बिजी हुन्छ होला है समरमा त। कति पुरानो होला?
ए त चट्टान परे जस्तो है। अबे कस्तो खालको भाइ, यस्तै यस्तै होला यो त। अट्छ होला पुनम तिमी भित्र
होला म त।
छिर्छ होला यहाँ त, मलाई खिच्देऊ, म ट्राई गर्छु।
हो र? ए अट्ने रहेछ नि त।
ल तपाईँले फोटो खिचिदिनु
यस्तै कन्सेप्ट रहेछ यिनीहरूको क्या हो है।
होइन।
यसरी खिच्ने
यत्रो रुख छ यहाँ, यहाँभित्र को रहेछ भनेको त माइजू।
ढोकै जस्तो देखेको नि। म नि खिच्छु है त्यहाँभित्र पसेर, कति मजा आउने रहेछ।
ल बस,
काट्ने बाटो किन?
हामी यताबाट आएको है, यताबाट जाम जा, जामिन जामिन के हुन्न। ट्रोट फार्म यहाँ रहेछ, यहाँ होइन खाने
त कति फोहोर भएर अस्ति हामी आउँदा निलो थियो।
यहाँ बस्नु छिटो, यहाँ फोटो खिच्ने ठाउँ यहाँ बस्नु।
हो।
साइडमा वरिपरि हेर्नु, उता पानी हेर्नु तल।
यो फोहोर भएर रहेछ अस्ति हामी आउँदा निलै थियो।
देउ लागेछ भाइ, कसरी कस्तो मैला भएछ भाइ।
माछा छ कि छैन होला?
ए Bibury trout farm and garden रहेछ, क्याफे BBQ higher. A BBQ higher पनि hire, BBQ hire, catch your own.
O catch your own रे, माछा आफ्नै समात भनेको।
यहाँ चाहिँ ट्राउट फार्म र गार्डन रहेछ।
यो जलकुमी घर
त्यहाँबाट त्यहाँ कता यताबाट जान्छ?
यो चाहिँ के हो, हावा घुम्ने ठाउँ त्यो अगाडिको चाहिँ।
ए अब
यहाँसम्म
अघि गएको हामी ऊ त्यहाँनिर त्यो एरियामा हामी सबै आयो होला यो भित्र।
खाना खाने
चिसो भएको है।
घाम गएर हो।
हो, तर आज अलिक टेम्परेचर अलिक डाउनै छ नि। अघिको घाम त अलि लाग्नु पर्ने हो, अघिको घाम त अलि लाग्नु पर्ने हो।
हो त नि यहाँ।
यताबाट जाम छेउछेउबाट। ए फुल हेर्न कस्तो मजाले एक ठाउँमा जम्मा भएको, कस्तो राम्रो देखेको है। कस्तो मजाले हेर्न, अँ धकाल्दै ल्याएर कस्तो राम्रो देखेको हेर्नु न है।
पानी धकाल्दै ल्याएर
पछाडि पछाडिबाट पनि खिचाउनु हुँदैन, कस्तो राम्रो आएको छ। आएको कस्तो क्लियर आएछ के। र घाम आएको भए कति राम्रो आउँथ्यो अझै। कस्तो मजाको।
पाउँछ होला,
के पाउँदैन रे,
पाउँछ होला। त्यहीँ यस्तो ट्याप रुमहरू बियरहरू हुन्छ, बियर।
के हुन्छ रे? जाडो भयो एकैछिनमा हेर, यस्तो राम्रो घाम लागेको, ज्याकेट लगाउने बनाइदियो नि मलाई त, चिसो बनाइदियो। हो नि
अघि आउँदा आउँदा नि एउटा बाटो पनि देखेको थियो, त्यो क्रसमा नि पाउँछ। ऊ त्यो अगाडि नै
हाँस हेर न, नेपालमा जस्तो हेर्न त्यो हाँस।
जाउँ त्यो त खाली छ त्यो त।
अँ अघि चिप्स खाएर अगाएछ कि, अगाउँदा हल्का खाने।
आउनु
चिप्सहरू होइन,
मैले खानेको ल्याएको त्यो ल्याउने मात्रै भयो भाइ। छ्या।
नुनिलो कम्ती पाउँदैन है खानालाई।
अँ
कति ठाउँमा के त नि टाइम दिन्छ यिनीहरूले, रिजर्भ गर्ने अनि पछि आएर
रेस्टुरेन्ट भनेको चाहिँ पिज्जाहरू होला। वाइट बाइक्सहरू छ, सिजर छ, फ्राइड ब्रेडहरू छ। मेन त हामी खानेको होला यही हो, चिकन फ्राईहरू छ, यो
तिन चार कुरा मगाउँ न त।
चिप्सहरू मिसाएर होइन।
मामा भान्जीहरूले त्यहाँ हेर्दैछन् खानेकुरा अर्को ठाउँमा ट्राई गरेको, त्यहाँ चाहिँ फुल भयो अरे।
यहाँ त्यही जमाउनु त।
हामीले त ल्याएको भए होइन खानुहुन्थ्यो नि भाइ, झोला बोकेर ल्याउने मात्रै भयो।
त्यो घरले ल्याएको नि तिनीहरू त। अँ हो त नि।
अब घर घर खाने होला।
लास्टमा गएर त के कति राम्रो है।
है कति राम्रो छ, कसले बनायो होला है?
अन्त नि।
तिमीहरूले बुनेर कपडामा सिलाएर चाहिँ के जस्तो लाग्यो होइन?
अँ भाइ नबिग्रिने खालको।
अँ कपडामा सिलाएर चाहिँ पपीको।
तर म यस्तो गुगल गर्छु यो पाएन भने चाहिँ भनेर है गुगल गर्नु है।
गर गर, यहाँ वेटिङ गर्दैछौँ हामी।
यहाँ पाएन।
त्यसले किन समात्यो तिम्रो यो म्याटलाई?
मलाई हो भन्छ नि।
ए त्यसले त्यो मान्छेले
तातो हुन्थ्यो नि त जे भयो नि।
ल बासना त हररै आएको
ल आएछ के अरे भोग्ला झन् बास्ना आएको हररै
ब्यागेज तिनवटा इनसाइड।
कुन हो मेरो?
Okay, thank you.
ए म त नि एउटै ब्याच हो क्या।
ए
दुर्गा सँगै हो।
अँ
के भन्ने पनि गर्छ
जान्दैन, स्मृतिले गर्छ नि त। ल चियर्स।
रेडी
ल
तर हिजो आज त्यसको मिथ पनि ब्रेक भयो नि त, किनभने हिजो आज त अब मान्छेहरू त छुट्टीको दिनमा आएर चढ्न पाइन्छ होइन, ताल परे केटाहरू कति भारी बोकेर प्र्याक्टिस गर्छ नि त।
हो नि त, हो नि त।
गर्दाखेरि हिजो आज चाहिँ त्यो पनि गाह्रो भएन कि, पहिला पहिला त अब त्यो थाहा थिएन।
अँ अनि उसले अलिअलि पैसा पठाउँदो रहेछ त्यो मामालाई मामा मनपर्छ के त।
पल मार्शल के ममल त राख्यो
ए
हो अनियन रिङ त है कतिवटा छ?
के
पाँचवटा छ त्यहाँ। ए पाँचवटै रहेछ। ल पाँचवटै रहेछ, ठिकै भएछ।
हो
हामीलाई
गनेरै ल्याइदियो जस्तो फेरि हामीले टु पोर्सन भने
तेल त चुइँदै छ है क्या भित्र। ठुलो खालको अनियनको पाँचवटा रहेछ।
एक एकवटा हजुर।
ए कस्तो ठिक्क है, जानेर अड्को।
मान्छे गर्ने ल्याइदियो जस्तो।
हो त नि, यत्रो ठुलो अनियन रिङ राम्रो हो। यो त हातमा चुरा लगाउने जस्तै छ, साँच्ची हो, साइज त्यही छ, चुडीको साइज छ। ल खाएर निस्क्यो हामी त। कति सफा है यो पानी, हेर न।
पछाडि जान्छु जस्तो देखेछ म त।
सलल्ल है ब्राइट भएको है।
अब जाने कता हो?
यसो घरहरू हेरौँ न।
ए बेकरी यहाँ पनि रहेछ। यहाँनिर फोटो खिच्न पाए हुन्थ्यो नि बिचमा क्या। अँ यहाँ बस्ने अनि बिचमा क्या। छु जाडो भयो, कति राम्रो घाम लागेको थियो, एकैछिनमा चिसो भइहाल्यो। युकेको वेदर यस्तै हो।
हावा नलाग्ने बित्तिकै पुग्छ क्या, हावा
हावा नलाग्ने बित्तिकै चिसो हराइहाल्यो है।
हराइहाल्ने के है।
अँ भाइ
अगाडिबाट देख्छ होला यताबाट।
भी अनि 80 लेखो, भी 80 लेखेको छ नि त आज।
त्यो यहाँ भित्रभित्र स्ट्रिटहरू थियो, मामाहरू चाहिँ नहेरिकन
बोलाउनु पर्छ मामाहरूलाई।
Скамейка особенная.
हामी खाजा खाएर निस्क्यो। अब यहाँ बस्ने हामी एकछिन।
त्यसरी पुलमा बस्ने नि कति राम्रो आउँथ्यो कि।
ए कस्तो राम्रो देखेको होइन?
अँ तर खै यहाँ चाहिँ मामाहरू
यो आकाशमा के पुरा एउटै एउटै हो जस्तो देखेको छ है।
अँ ए
छ नि त। म त त्यहाँ खिच्छु, पुरा त्यहाँ खिच्दिने।
कस्तो मजाले बनाएको है।
अँ ए कति उज्यालो आएको छ।
ल हामी यहाँ फोटो खिच्ने, अब हिँड्दै भिडियो खिच्दै हिँड्ने।
म त विन्टरमा हिँड्ने जस्तो भयो म त।
ए कति सफा देखेको त।
अब चिसो आएको भाइ।
टिकटकमा जानु भने।
25मा आउने कति राम्रो है कलर है। तर यो छ नि पुरानो डिजाइनको हो नि, यो कलर राम्रो है पुनम, यो है,
हजुर अँ
अघि जाडो भएको भए त यो ओढ्ने
यो पनि राम्रो है।
ए अँ
रहेछ, ओढ्ने
अँ मिठो मिठो कलर रहेछ।
है।
25मा आउनु पर्यो, राम्रो कस्तो हल्का हो,
यसको नि 2500 एउटा पैसा रहेछ यसको।
कति हल्का क्या ब्याग पनि।
घाम आयो भाइ। ओ त्यो भित्रको जुत्ता कति तातो हो। न्यानो होला सोध।
घाम लाग्दै त म त बाहिरै बस्छु, जाडो भयो।
भित्र त पाउँछ कि पाउनु होला?
खै मेरो फोन
तर यो त उस कहिले बनाएर राखेको होला है, अस्तिको फ्रेसको मेरो थियो नि बरु होइन बनाना।
भाइ। ए चक्लेट बनाना हेर्दै
हामीले ल खाएको त अस्ति त्यो यो हो नि स्मृति होइन, यस्तो टाइपको ल थियो नि त है चक्लेटवाला।
यो चाहिँ माल्टिजर रहेछ, हामीले चाहिँ न्युटेला पनि रहेछ है, हामीले चाहिँ चक्लेट खाएको।
हरियो कस्तो राम्रो राम्रो सफा के पानी है,
के क्लियर है
खाए पनि हुने खालको, पिए पनि हुने खालको हो पानी, सङ्गलो पानी। छु कति जाडो भयो।
यस्तै बाक्लो भएर चाहिँ झन् मान्छेले अहिले के
यहाँको घरहरू
जर्मन सेफर्ड
एउटा पछाडिको चाहिँ हुन्छ जर्मन सेफर्ड। जाडो भयो आज चाहिँ, फसायो वेदरले, राम्रैसँग फसायो हामीलाई वेदरले।
हो त नि। त्यहाँ हेर्नु न बर्ड ल्यान्ड रे।
अँ त नि अहिले त सुनसान भयो त सबै घर गएस्।
यस्तो यस्तो छ कि ए यहाँ फोटो खिच्दै न मेरो एउटा घाममा।
यस्तो पनि रहेछ है। ए यहाँ
उताबाट यता खिचिदिन्छु।
बर्डल्यान्ड रे, एन्ट्रेन्स यहाँ रहेछ, यस्तो रहेछ नि त्यहाँनिर, यस्तो पनि रहेछ यहाँ। ए लास्ट, ए बन्द भइसकेछ, 4 बजे रहेछ लास्ट एन्ट्री, 5 PM चाहिँ क्लोज रहेछ। टिकट प्राइस चाहिँ यो रहेछ, बन्द भइसकेछ ल, बन्द भइसक्यो रहेछ।
यो भिडियो हो ल, एकछिन हेर्नु।
कस्तो राम्रो भाइ नि है,
ए घाम गयो भाइ।
सक्कली हो त?
चमेली चमेलीको जस्तो बसाउने भाइ,
बास्ना आएको बास्ना आएको त्यहाँदेखि बेसरी
हल्का के
अँ एकछिन है, त्यस्तो गर्नु है, एकछिन है, म अगाडि अलिकति यता है पाउँछ होला नि।
किन पाउँछ
पाइन्छ,
कराउला नि भाइ।
कराउँदैन कराउँदैन।
हाँसेर माइकतिर हेर्नु त एकछिन ल।
कपाल कति लामो देखेको राम्रो।
घाम आएर ठ्याक्क दामी आयो।
यिनीहरू आए यताबाट भन्दा नि यताबाट
ऊ हेर न फुलमा भमरा भनेर कस्तो राम्रो देखेको भाइ।
अब पिककको त्यो फेदर जस्तो देखेको।
आहा नि यो नफुल्दा यस्तो हुँदो रहेछ है, तल यसरी झर्दो झुन्डिँदो रहेछ यसरी।
पछि चाहिँ घन्टी यस्तो है।
अनि पछि चाहिँ घन्टे चाहिँ यस्तो मजाले हेर कस्तो राम्रो, त कहिले पनि देखेको थिएन मैले यस्तो त भाइ।
के अरे त्यहाँबाट उता चाहिँ त्यो मान्छेहरूले सर्भ गर्छ,
काठै काठको मात्रै रहेछ घर है यहाँ।
यस्तो घर त अमेरिकातिर खुब हुन्छ है यस्तो घर।
मान्छेहरूले बाहिर।
कति राम्रो है घरहरू, पुरै काठै जस्तो छ है यो त, भित्र बाहिर सबै।
अगाडिपट्टि चट्ट लेक होइन, चट्ट वाटर स्पोर्ट गर्ने, बार्बिक्यू खाने हो।
क्युट छ। मजाले
रिटायर्ड होम त एउटा त यस्तो हुनुपर्छ है।
हो नि।
बसेर
साइडमा आउँछ कि अरे, यसको नाम लेक साइड हो नि रहेछ।
ए अँ।
रेस्टुरेन्ट।
स्प्रिङ लेक।
निस्किन लाग्यो
आफ्नै साथीलाई गोली हान्ने।
म किन आएको त भनेर त बुझ्दै बुझ्दै।
है। यताबाट पो राम्रो देख्ने है। सानो फुल खिच्छौँ।
मेरो भोइस दिनु
म त कहिले हेर्दिनँ कि यो प्रोग्राम।
मेरो भोइस के?
ल।
युनिभर्स।